यसपालि फल्यो भने अर्को पनि फल्दैन, अर्को पनि फल्यो भने पराको पनि फल्दैन, त्यस्तो टाइपको हो क्या। त्यो प्रकृतिले नै त्यस्तै नियम दिँदो रहेछ क्या फलफुलहरूलाई। वर्षौँ त्यही फल्दैन क्या, वर्षौँ त्यही त्यो के भन्छ त, सधैँ एकै नाथे फल्दैन क्या। किन हो अब मलाई पनि थाहा छैन, तँलाई पनि थाहा छैन। त्यस्तो घारी छ यार। लामखुट्टे टोक्यो भने त म फेरि मरिहाल्छु नि।
के रे?
लामखुट्टे टोक्यो भने त म फेरि मरिहाल्छु नि।
पागल हो।
ल म तपाईँलाई धादिङको भिउ देखाउँछु है। ए धादिङ बजार भनेको चाहिँ खतरा देखाएको छ है यहाँबाट। यो मोबाइलबाट भन्दा त अझै यो यत्तिकै नेचुरल आँखाले हेर्नु त एकदम खतरा। यस्तो हेर्न पाउनु भनेको खप्परमा त्यो लेख्नुपर्छ क्या त्यो यस्तो हेर्नलाई त। तिमीहरूको खप्परमा लेखेको छैन, हेर्न पाएनौ, सक्यो। ए धादिङ बजार भनेको यस्तो छ यहाँ। धादिङ बजार राम्रो छैन, राम्रो छैन भन्छौ नि तिमीहरू। धादिङ बजार हेर्नको लागि त्यो बजारमा आएर, धादिङ बजारमा आएर गुम्सेर बसेर होइन क्या, हेर्नु पऱ्यो नि डाँडा पाखा, हाम्रो गाउँ जस्तो रमणीय ठाउँ यतातिर यस्तो ठाउँहरू हेर्नु पऱ्यो क्या। हेर्नु त कति दामी दामी राम्रो राम्रो ठाउँहरू छ। यता चाहिँ यतातिर ससा भयो, मेरो फेरि मोबाइलको जुम खतरा हुन्छ क्या। यतातिर यस्तो राम्रो देख्छ क्या धादिङ बजार। यतातिर भुलभुले, यो गाउँ चाहिँ भुलभुले हो। अनि अर्को गाउँ कुन यो साङ्कोस भइहाल्यो यतातिर। अर्को कुन गाउँ भन्दाखेरि यतातिर चाहिँ ससा हो। अनि यतातिर ठाउँको नाम चाहिँ पिपल छाप हो। यस्तो हाम्रो गाउँबाट यस्तो ठाउँ देख्छ। यतातिर हिमाल पनि देख्थ्यो, राम्रो थियो हाम्रो गाउँ चाहिँ, बवाल थियो। यस्तो छ है। यतातिर पुरै खरबारी खरबारी छ। यो खर चट्ट काटेर सलक्क। यो चाहिँ पारी गाउँ हो हाम्रो गाउँभन्दा, हाम्रो गाउँले चाहिँ पारी गाउँ भन्छ। अनि यतातिर यहाँ चाहिँ दिपेशको घर छ, यहाँ हाम्रो साथीको घर क्या। अनि यहाँ सन्जयको घर छ, यहाँ डाँडामा, यो डाँडाको घर चाहिँ सन्जयको हो। यहाँ ए देख्छ क्या के त्यो सन्जय गाउँ आएर आएन। अनि यतातिर चाहिँ यहाँ तलतिर चाहिँ यता देख्दैन रहेछ। त्यतातिर चाहिँ विनोदको घर है, यहाँ तलतिर त्यसको घर त त्यहाँबाट देख्दैन रहेछ। यहाँबाट डाँडामा बसेपछि यहाँबाट चिच्यायो भने त तिनीहरूले पनि सुन्छ होला नि। अब बाँदर हेर्न आयो भनेको बाँदर यहाँ छैन रहेछ, यत्तिकै बस्ने त होला नि। अब बाँदर साँदर आएन। सो गाइज अब चाहिँ म घर जाँदैछु, धेरै भयो म यहाँ बसेको, तर बाँदर आएन। त्यसैले अब चाहिँ म घरतिर लाग्दैछु है। म गाउँमा भनेपछि बाँदर पनि भाग्छ, किन भन्दाखेरि मैले लहार्छ नि त तिनीहरूलाई। यस्तो सामान छ हाम्रो घरमा चाहिँ बाँदर लहार्नेलाई गुलाली भन्छ गाइज। गुलाली यस्तो हुन्छ, यसले चाहिँ बाँदरलाई हानेपछि बाँदर भाग्छ। मेरो गुलाली देखेर बाँदर भाग्छ। ए भगवान, आज त घाम पो लागेछ त, हिजो त पानी पऱ्यो त। अब चाहिँ म घर जान्छु, गर्मी हुन थालिसक्यो त। यहीँ बसेको म अघि नैदेखि। यहाँबाट चट्ट धादिङ बजारको लुक्स हेर्नुहोस्, यस्तो हेर्दै बसेको क्या म यहाँबाट अघि नैदेखि यस्तो हेर्दै बसेको क्या धादिङ बजार। बाँदर लहार्ने मान्छे यहाँ बसेर मजाले हेऱ्यो। अनि यहाँबाट उतातिर गयो, उतातिर गयो है, ऊ यो पखेरातिर बस्यो एकछिन। अनि त्यहाँ गएर मोबाइल चलायो, त्यहाँदेखि गएर मोबाइल चलायो, जहाँ गयो नि मोबाइल चाहिँ मोबाइल चलाउनु भने यस्तो छ मौसम। त्यही हो, अब म चाहिँ घर जान्छु। सो हेर्दै गर्नुहोला मेरो भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला, बेल आइकन अन गर्न नबिर्सनु होला है त। सो अब चाहिँ म घर जान्छु, झ्याउ लाग्यो। अब देख्नुभयो होला भ्यू पनि कस्तो छ, भ्यू कस्तो छ गाइज, भ्यू चिक्ना लाग्यो, कस्तो लाग्यो? यस्तो भ्यू देख्न पाउँछ क्या हाम्रो गाउँबाट चाहिँ। मसँग बिहे गरेर आउने केटी त एकदम भाग्यमानी हो क्या, किन भन्दाखेरि कान्छो छोरो हो नि त, कान्छो छोरोसँग बिहे गरेर आउनेहरू एकदम भाग्यमानी हुन्छ। किन भन्दाखेरि कान्छो छोरोले गाउँमै राख्छ नि त। यस्तो भिर पखेरामा घाँस काट्नुपर्छ, रमाइलो हुन्छ धादिङ बजारको भ्यू हेर्दै। कान्छो छोरो भएपछि चाहिँ गाउँमै बस्नुपर्छ। अब त्यो गाउँमै बस्नुपर्छ भन्दा नि आमा बुवाहरूसँग चाहिँ छुटेर बस्नुहुन्न है। सबै कान्छो छोराहरूलाई चाहिँ म त्यही भन्छु, बाबुआमा पाल्ने भने कान्छो छोरोले, बुझ्यो केटा हो। त्यसैले कान्छो छोरो भएपछि घरमै बस्ने हो, अनि कहीँ जाने होइन, पैसा कमाउने हो, घरमै नेपालमै बस्ने हो, विदेश जाने होइन। सकेसम्म, नसके त विदेशमै जाऊ केटाहरू, किन भन्दाखेरि नेपालमा केही गरेर काम छैन। जति म चाहिँ घर जाँदैछु नि त, अब घर गएपछि त भात खाएर मस्त सुत्ने अरे, मस्त सुत्न पाउँछ अरे। अनि त्यसपछि फेरि उठेर कहाँ जानुपर्छ अरे हामी? उठेर हामी फेरि कहाँ जानुपर्छ भन्दाखेरि बजार जानुपर्छ। आज फेरि लास्ट नरमाइलो लाग्छ क्या मलाई। बल्ल बल्ल गाउँ आएको, बल्ल बल्ल गाउँमा बस्नु भएको छ। अब दुई चार दिन नभई, दुई चार दिन नबसी जाने मन लाग्दैन मलाई, त्यही पनि बस्नै पाउँदैन गाउँमा, टेन्सन छ मलाई। कस्तो राम्रो देख्दो रहेछ मलाई नानीले लगाइदियो क्या भान्जीले। खै त अङ्कलले यार, अङ्कलले देखेन भने अङ्कललाई देखाइदिउँ भने त अङ्कल चाहिँ मोटाएर भएको थियो, एकदम मोटै भएको क्या आजभोलि। मन्दिर दामी बनाएको रहेछ है अहिले त, कहिले बनायो यस्तो? के छ अङ्कल?
एकदम बढिया।
अङ्कललाई कति मोटै भएर। गाइज अङ्कल हेर न, यता हेर न अङ्कल।
गाह्रो छ है। अब मेरो भतिजालाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो। अरू के भन्नु?
अरू
सेयर, सब्सक्राइब, लाइक, कमेन्ट।
ल गएँ म। यति भएपछि अङ्कलले भनेपछि सबैले गरिदिइहाल्छ। सन्चै बाजे? उहाँ आँप छ कि छैन काका? छ? जान्छु नि त फेरि खानालाई। सो अब चाहिँ हामी आँप खान जान्छौँ। आँप यहाँको मिठो छ है, चोरी चोरी भनेर नै खानुपर्छ। यतातिर भगटी छ हामी। यहाँ आँप छ भन्थ्यो अङ्कलले। आँप आँपै छैन रहेछ। कटहर चाहिँ डेन्जर फलेको छ यतातिर, आँपै पाएन। म चाहिँ घर जान्छु अब। अङ्कलले पनि भ्लग बनाउँथ्यो क्या पहिला पहिला, होइन, म त बनाउँछु भनेको थियो, तर अङ्कलले बनाउन सफल भएन। किन भन्दाखेरि अङ्कललाई एडिट सिडिट गर्न आउँदैन नि त भिडियोहरू, त्यही भएर। त्यहाँ मेरो घरको आँपको रुख, उ यहाँ क्या मेरो घरको आँपको रुख, आँपै देख्छ यत्रो यत्रो। त्यही हो गाइज, अब चाहिँ हेर्दै गर्नु। आज चाहिँ हामी बजार जाने, अब नानीको फेरि भोलिबाट इक्जाम छ। गाइज, म लडेर यहाँ यस्तो भयो यार।
अच्छा।
भिडियो नै अफ भएछ। दुख्यो हात यार, छ्या। क्या लडिरहेको रहेछ अघि त्यहाँबाट। यस्तो दुख्यो क्या हात, यस्तो भयो क्या।
A few moments later.
Finally अब चाहिँ हामी बजार पुग्न लागिसक्यौँ। अनि मैले चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि मलाई लास्ट नरमाइलो लाग्छ क्या घरबाट बजार आउने बेला जहिले। भन्दाखेरि अलि कस्तो नरमाइलो हुन्छ क्या बजारमा बस्दा बस्दा वाक्क लागिसक्यो। यस्तो छ है आजको अपडेट धादिङ बजार। यो के भन्छ अरे, धादिङ बजारभरिको मान्छेहरूले मलाई सब्सक्राइब हानिदियो भने त बाफ्रे बाफ्रे, वै म त भाइरल हुन्छ हो आजको आजै। कहाँ माथि पुग्थेँ यार म आजको आजै। यो धादिङ बजारको सबै मान्छेहरूले सब्सक्राइब हानिदियो भने त, माया गरिदियो भने त आमामा। तर देखाइदिँदैन होइन, सब्सक्राइब गरिदिँदैन कतिजनाले। कतिजनाले अब ए यस्तो झारेपाते यहाँ भुर भुर पख्न मक्निदिनँ। धादिङको one of the best vlogger बनेर छोड्छु। धादिङको अन्तको त म बन्न सकिँदैन, नेपालभरिको त कहाँ, अब हामीभन्दा ठुलो ठुलो हुन्छ नि, अब राम्रो राम्रो क्रिएटरहरू छन् हामीभन्दा। अनि कहाँ म अनि कतिको फ्यान मै पनि हुँ एक दुईजनाको, अनि धेरैको त नभनौँ, धेरैको त म फ्यान होइन। अनि किन भन्दाखेरि म सबैको भिडियो हेर्दैन नि त, त्यस्तो हो नि त। म आफ्नो भिडियो आफैले हेर्छु, म आफ्नो फ्यान म आफै हो क्या, त्यो हुन्छ नि, मेरो फ्यान म आफै हो क्या। किन भन्दाखेरि मेरो युट्युबमा भिडियो जाँदैन, म मेरै आइडीबाट युट्युबमा भिडियो हेरिरहन्छु। That's it, सक्यो। म आफ्नो फ्यान म आफै हो। किन भन्दाखेरि तिमीहरूले सपोर्ट देखाइदिँदैन नि त, सपोर्ट गर्दैन, सब्सक्राइब गर्दैन, माया गर्दैन, त्यही भएर चाहिँ म आफ्नो फ्यान म आफै हो।